हेलो।
ए सुनिलजी,
हजुर।
म विनय बोल्दैछु, दार्जिलिङ टिभी।
ए अँ भाइ,
ए सुन्नु न, तपाईँ विड्रो गर्नुभएको क्यान्डिडेट?
विड्रो क्यान्डिडेट चाहिँ विड्रो, हामीले नोमिनेसन त गरेको छैनौँ नि।
ए हजुर हजुर, त्यो त क्यान्डिडेट के कारणले होला नि तपाईँहरूले?
कारण अब आज मिटिङ भयो त,
ज्यू।
मिटिङमा चाहिँ अब सबैको उयो छ, मतलब बहुमतले अब एउटा आलोचना गऱ्यौँ यो विषय लिएर, अहिले जुन वर्तमान छ है।
ज्यू।
अनि हाम्रो जुन मुद्दाको एउटा विषय छ 24सम्म बीजेपीलाई हामीले मौका दिने भन्ने कुरो।
ज्यू।
अन्त यो मुद्दा विषय लिएर चाहिँ 24सम्म चाहिँ हामी बीजेपीसँगै जाउँ भन्ने सबैको मत भयो।
ज्यू।
अन्त हामीले अब धेरै आलोचनाहरू गऱ्यौँ एमएलए इलेक्सन, एमपी इलेक्सनको विषयहरू लिएर।
यस्तै आलोचना भएर नै तपाईँहरूलाई क्यान्डिडेट दिने भन्ने भएको होइन अस्ति पनि?
अस्ति हाम्रो चाहिँ आलोचना भएर नै क्यान्डिडेट दिने चाहिँ भएको कि, तर त्यसमा चाहिँ के थियो भने अब कतिपय अब कारणहरू जस्तै अब यो पिपिएस बारेमा के गर्ने, यो सबै कुरोमा के गर्ने भन्ने बारेमा अब उयो भएको थिएन क्लियर।
ज्यू। हजुर। ज्यू।
बीजेपीसँग हामी बसेको थिएनौँ त्यति बेलासम्ममा।
हजुर।
अनि फिलहालै बीजेपीसँग बस्दा चाहिँ बीजेपीले चाहिँ फेरि हामीलाई अब इन्स्योर गर्यो कि हामी यो कामहरू गर्छौँ गर्छौँ।
ए हजुर।
अब यति बेला अब उयो गऱ्यो भने अब हामी हाम्रो एकता तोड्यो भने मागलाई नै धक्का लाग्छ भन्ने उहाँहरूले भनेकोले गर्दाखेरि चाहिँ हामीले समर्थन गर्यौँ।
हजुर। बीजेपीसँग मिटिङ भयो तपाईँहरूको? कोसँग मिटिङ भएको बीजेपीको चाहिँ?
हजुर,
बीजेपीको चाहिँ कोसँग मिटिङ भएको तपाईँहरूको?
हाम्रो फोन वार्ताहरू भयो हाम्रो राजु विष्टजीहरूसँग है, अरू साथीहरूसँग फोन वार्ता भयो।
ज्यू। उहाँहरूको भनाइ चाहिँ के छ?
उहाँहरूको भनाइ चाहिँ छ अब पहाडको जुन समाधान छ हामी एकदमै गर्छौँ गर्छौँ है।
हजुर।
अब यसपालि स्टेटमा अब बीजेपीकै सरकार आउँछ, त्यसले गर्दा तपाईँहरूलाई इन्स्योर गर्छौँ हामी, तपाईँहरूले उयो नगरिदिनुहोस्, अब मिलेर हामी चल्दैछौँ।
ज्यू। हजुर।
अब यो एकतालाई भँगालियो भने चाहिँ पछि गएर फेरि हाम्रो मुद्दामा असर पार्छ भन्ने उहाँहरूले भन्नुभयो।
एउटा मार्केटमा हल्ला चलिरहेको छ नि बजारमा, सीपीआरएम पार्टी दङ्गाको मात्रै थियो खासमा भन्ने दङ्गाउनु भएको छ।
होइन होइन, त्यो होइन नि, दङ्गाको मात्रै कहाँ हो, दङ्गाको भए त हाम्रो त अन्त क्यान्डिडेट हुनु पर्दैन।
हजुर हजुर, त्यही त।
दङ्गाको त त्यसलाई भन्छ नि, जस्तै जेएनएलएफ दङ्गायो है।
भन्ने नि अस्तिसम्म तपाईँहरूको टेक त उयो थियो नि त, एकदम विड्रो गर्दै नगर्ने।
होइन होइन, हाम्रो ट्रेक त्यही थियो, विड्रो हामी गर्दैनौँ भन्ने कुरो।
हजुर, साँठगाँठहरू।
तर अहिले जुन अब बातचित भयो यिनीहरूको कमिटीहरूसँग है, उनीहरूलाई हामीले स्पष्ट भन्दैछौँ 21सम्ममा चाहिँ 24सम्ममा तिमीहरूले गऱ्यो 24 दिन उता हामी गठबन्धनमा छैनौँ।
हजुर। हजुर।
यो इलेक्सनको उयसभित्रमा चाहिँ तपाईँहरूले केही न केही गर्नुपर्छ यो उयसले भनेर चाहिँ हामीले गऱ्यौँ।
ए भनेपछि 24सम्म तपाईँ पर्खिनको लागि चाहिँ तपाईँहरूले।
हजुर, त्यो त हामीले भनि नै रहेको छौँ नि प्रेस मिडियामा पनि।
ए हुन्छ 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 सुनिलजी, हुन्छ, हस्, thank you, हुन्छ।
हुन्छ।